नमस्कार, म प्रतिमा ढुङ्गेल हजुरहरूलाई स्वागत गर्दछु टिस्टा रङ्गीत टेलिभिजनमा र सधैँ झैँ हजुरहरूको निम्ति कार्यक्रम प्रतिभा मञ्च लिएर टिस्टा रङ्गीत स्टुडियोमा उपस्थित भइसकेकी छु। त दर्शकवृन्द, आज प्रतिभा मञ्च कार्यक्रममा मैले एकदमै बेग्लै कन्सेप्टमा है तपाईँहरूलाई एउटा कार्यक्रम देखाउन गइरहेकी छु र हामीहरू समक्ष आज प्रतिभा मञ्च कार्यक्रममा यस्ता व्यक्तित्व उपस्थित हुनुहुन्छ जसले क्रिस्चियन गोस्पलहरूको 65वटा भन्दा धेरै रेकर्डिङहरू गरिसक्नु भएको छ र विभिन्न आर्टिस्टहरूसँग काम गरिसक्नु भएको छ है। र यति मात्र नभएर उहाँ एन्टियोक चर्चको एल्डर मेम्बर पनि हुनुहुन्छ। त आउनुहोस्, उहाँलाई स्वागत गरौँ आज हाम्रो कार्यक्रम प्रतिभा मञ्चमा। हजुरलाई मुरी मुरी स्वागत गर्दछु, धेरै धेरै स्वागत छ कार्यक्रम प्रतिभा मञ्चमा।
Thank you.
र उहाँ हुनुहुन्छ मिस्टर सिलास फिपन। त कस्तो हुनुहुन्छ सर तपाईँ?
अहिलेसम्म ईश्वरको करुणा कृपामा असलै जीवनयापन गरिरहेको छु।
हजुर
अनि म पनि प्रथमचोटि यसरी प्रतिमा बहिनीलाई, टिस्टा रङ्गीत च्यानललाई म आभार प्रकट गर्दछु। यो एउटा सुअवसर तपाईँले मलाई दिनुभयो।
हजुर, धेरै धेरै धन्यवाद। कार्यक्रमको सुरुवातमा नै म यहाँमा एकदमै धन्यवादी छु, यस्तो व्यस्ततालाई पन्साएर है हजुर हाम्रो टेलिभिजन कार्यक्रममा आइदिनु भयो।
हजुर
र उहाँबारे भन्नुपर्दा है, उहाँ एक चर्चको, एन्टियोक चर्चको एल्डर मेम्बर मात्र नभएर है उहाँले विभिन्न गीतहरू, क्रिस्चियन सङहरू उहाँले गरिसक्नु भएको छ। र यही विषयमा नै छुँदै जाउँ न है सर।
हजुर,
मैले सुन्नमा आएको थिएँ 65वटा भन्दा बेसी तपाईँले गीतको रेकर्डिङहरू भइसकेको छ तपाईँको भनेर, त्यो विषय अलिकति भनिदिनुहोस् न।
राइट हो। सर्वप्रथम दर्शकवृन्दलाई पनि मसी सलाम, नमस्ते म टक्राउँदैछु।
ज्यू।
र तपाईँको यो मलाई जुन प्रकारले राख्नुभयो, मैले रेकर्ड गरेको गीतहरू मात्रै 65 भन्दा एबभ बेसी गीतहरू, गोस्पल गीतहरू भइसकेका छन्। यद्यपि 100 सङ्ग्स मैले कम्पोज गरेको छु, एबभ 100 सङ्ग्स। अनि
एबभ 100 सङ्ग्स कम्पोज गरिसक्नु भएको छ।
हजुर गरिसकेको छु।
हजुर
अनि त्यसमा 65वटा, 65वटा चाहिँ अलरेडी रेकर्डेड सङ्ग्सहरू हुन्।
हजुर
यो चाहिँ अब ईश्वरको कृपामा मैले गरेँ।
हजुर।
अनि आजसम्म ती गरिएका गीतहरूले इसाई समुदायमा अथवा ख्रिस्ट समुदायमा एउटा असल प्रभाव नै पारिरहेको मैले यसको फिडब्याकहरू पाएको छु। अनि धेरैबाट नै मलाई प्रशंसा मात्र नभनौँ है, धेरै मलाई उहाँहरूले शुभकामना अनि मलाई यसको फिडब्याकहरू पनि दिने गर्छन्। अनि उहाँहरू चाहिँ मेरो स्तम्भहरू हुन्, जसहरू मेरा वेल विशर्सहरू छन्। उहाँहरूले मलाई जुन प्रकारले बताइराख्नुहुन्छ, भनिराख्नुहुन्छ, अनि यसकै एउटा मैले सहयोग पाएर नै आगामी दिनहरूमा पनि अझै धेरै कम्पोजहरू गर्ने, बनाउने अनि यो गान भजनलाई उठाउँदै लाने अनि कस्तो प्रकारको गान भजनहरू आज जेनेरेसनले चाहन्छ त्यसलाई अझै गर्दै जाने, यसलाई अझै सुन्दर ढङ्गमा गर्ने मैले अझै इच्छा गरेको छु, सोचिराखेको छु।
भनेर चाहिँ सोच्नु भएको छ है। र दर्शकवृन्द, अचम्मको कुरा है, कुनै एउटा यङ्स्टर्सले एउटा लभ सङ निकाल्छु या कुनै पनि एउटा रोमान्टिक सङ निकाल्छु भन्यो भने खुप्पैमा उहाँहरूले चारवटा पाँचवटासम्म गरेर हरेस खानुहुन्छ नि है। तर उहाँले एउटा परमेश्वरको भजन जुन चाहिँ तपाईँले निर्माण गर्दै जानुभयो, एउटादेखि अर्को, अर्कोदेखि अर्को, 100 भन्दा अबभ तपाईँले जुन चाहिँ गर्नुभयो, साँच्चै नै उहाँकै कृपाले नै होला है यो यत्रो सक्सेसफुल हुन गएको। यति बिना अब कसैले पनि एउटा सानो एउटा सिङ्गरलाई लिएर हेरौँ या त दार्जिलिङको एक वरिष्ठ गायकलाई लिएर हेरौँ है, उहाँहरूले एउटा गीत कम्पोज गर्दा या गीत गाउँदा, म्युजिक भिडियो बनाउँदा एउटा दुईवटाले नै उहाँहरू थाक्नुहुन्छ नि है।
हजुर,
तर तपाईँमा चाहिँ ईश्वरकै खास कृपाले गर्दा होला है, तपाईँ थाक्नु भएको छैन, स्टिल बनाएको बनाएकै हुनुहुन्छ।
एकदमै यसलाई गरेर लाँदैछु।
हजुर।
यसलाई निरन्तरता दिनको निम्ति विशेष गरिकन जुन एउटा इन्सपिरेसन जुन प्रकारको यसलाई पाइन्छ, पाउन पर्छ, एउटा कलाकारले पाउन पर्छ।
हुन्छ। हजुर।
अनि मेरो दृष्टिकोणमा चाहिँ मलाई के लाग्छ भने जब मैले यी ईश्वरीय भजनहरू मैले कोरेँ, रचना गरेँ, यसलाई स्वरबद्ध, यसलाई सङ्गीत भरेर जुन प्रकारले यसलाई कम्पोज गरेर जुन प्रकारले रेकर्ड गर्ने सम्म मैले जुन काम कार्यहरू गर्दै लगेँ, यसमा चाहिँ मलाई के लाग्छ भनेदेखि त्यो इन्सपिरेसन अथवा त्यो मैले भित्री बल चाहिँ मैले कहाँबाट पाएँ भन्दाखेरि तपाईँले भन्नुभयो ठिकै हो, मलाई ईश्वरले नै त्यो कुरो दिनुभयो। अनि त्यो कुरोदेखि म टाढो पनि हुन सकिनँ। अनि जुन कार्य अद्भुत अचम्मको कार्य उहाँले मेरो जीवनमा गर्नुभयो अनि गरिराख्नु भएको छ, त्यो मसित छ, त्यो मेरो टेस्टमनी हो। अनि यसैको आधारमा नै म आजसम्म बिसाइनँ भनौँ, थाकिनँ भनौँ है, यसलाई म निरन्तरता दिइराखेको छु।
थाक्नु भएन, निरन्तरता दिइरहनु भएको छ है।
अनि म यस सन्दर्भमा सबै कलाकारहरूलाई पनि म यो भन्न चाहन्छु, यदि ईश्वरीय भजन र गीतहरूमा नभएर आधुनिक गीतहरूमा अन्य प्रकारले पनि उहाँहरूले आफ्नो प्रकारले यो गायन क्षेत्रलाई कम्पोजरहरूले गीत बनाउने कामहरूलाई निरन्तरता दिइराखेका छन् होला, तर कतिजना थाकेका छन् भने म चाहिँ यो भन्छु, हामीले हाम्रो कलालाई बिसाउने कुरो होइन। यो दुई दिनको रमझम र खुसीमा मात्र गरिने कुरो होइन। कला भन्ने कुरो यस्तो हो, सङ्गीत भन्ने कुरो यस्तो हो, यसलाई हामीले हाम्रो जीवनमा उपासकको रूपमा हामी हुनुपर्छ अनि यसलाई निरन्तरता दिन सक्नुपर्छ।
गर्ने कुरो होइन। हजुर
अनि त्यो चाहिँ सफल कलाकार हुन्।
भन्न चाहनुहुन्छ।
हजुर
त दर्शकवृन्द, मैले विशेष मिस्टर सिलास फिपनलाई आज कार्यक्रममा बोलाउनको निम्ति चाहिँ उहाँ एक एन्टियोक चर्चको एल्डर मेम्बर हुनुहुन्छ है। र आज भने इस्टर सन्डे है, र विशेष अहिले 40 दिनको उपवासपछि जुन क्रिस्चियन धर्ममा अहिले होली थर्सडे, गुड फ्राइडे अनि इस्टर मनाउने जुन चाहिँ एउटा परम्परा चलिरहेको छ पहिल्यैदेखि नै, त्यो विषयमा चर्चा परिचर्चा गर्नको निम्ति विशेष आज हाम्रो मञ्चमा मिस्टर सिलास फिपन आउनुभएको छ।
हजुर
अब हामी मेन कुरामा जाउँ न है। अब हजुरले यति बिना प्रभुको सेवाकाहरू गर्नुभएको छ, एउटा चर्चलाई चलाइरहनु भएको छ एज अ चर्चको सिनियर मेम्बर भएर है।
हजुर हजुर हजुर।
अनि अहिले हेर्दाखेरि हामीले जुन चाहिँ देखिरहेको छौँ इसाई धर्ममा 40 दिनको फास्टिङ राखिरहेको छ है, त्यो फास्टिङ राख्न 40 दिन चाहिँ किन राख्नु भएको थियो भनिदिनुहोस्।
वास्तवमा यो चाहिँ हाम्रो इसाई धर्मावलम्बीभित्रकै म कुरालाई म लाँदैछु
ज्यू ज्यू।
र विशेष गरिकन यो लामो समय हुन त यसलाई इस्टरको एउटा पर्व भनेर पनि भनिने गरिन्छन्। यो समयहरूमा चाहिँ जब प्रभु येशूको क्रुसमा क्रुसिफिकेसन हुने समय, उहाँ क्रुसमा जानको निम्ति उहाँ जब तयारी हुँदै हुनुहुन्थ्यो, अनि यो चाहिँ एउटा यस्तो कुरो हो कि एउटा अद्वितीय कुरो, जुन कुरो चाहिँ उहाँ स्वयंलाई थाहा थियो प्रभु येशूलाई। अनि उहाँले भन्नुभएको थियो एउटा कुरा, यरूशलेमको मन्दिरलाई हेरेर चाहिँ एउटा कुरा भन्नुभएको थियो। त्यो के भन्नुभएको थियो भन्दाखेरि, म यो मन्दिरलाई भत्काएर म आफ्टर 3 डेज फेरि म बनाउने छु, यसलाई म बिल्ड गर्नेछु उहाँले भन्नुभएको थियो। वास्तवमा त्यस समयमा मानिसहरूले बुझ्न सकेनन् यो कुरालाई, तर पछिबाट गएर हामीले हेर्दाखेरि चाहिँ के पाउँछौँ भन्दा उहाँले आफू स्वयंलाई क्रुसिफिकेसन अनि क्रुसिफिकेसनको बादमा उहाँको मृत्यु पश्चात चाहिँ 3 दिन बाद उहाँ बौरी उठ्ने प्रसङ्गमा चाहिँ उहाँले यो चाहिँ प्रेडिक्ट, उहाँले एउटा यसको भविष्यको एउटा भविष्यवाणी गर्नुभएको थियो। अनि उहाँ जब क्रुसमा, अब यो समुदायले चाहिँ के विशेष मान्न चाहन्छ भनेदेखि उपवास लिएर आज धेरै हाम्रा समुदायका मानिसहरू शोकित हुन्छन्।
विशेष 40 दिनको उपवास।
त्यो शोकित चाहिँ किन हुन्छन् भन्दाखेरि प्रभुको क्रुसिफिकेसन, उहाँको दुःख सँगसँगै उहाँले त्यो दुःखलाई चाहिँ आत्मसात गरेका हुन्। वास्तवमा त्यो दुःखसँगै उहाँहरू गएका हुन्। मासु मांस नखानु आदि कुराहरू नगर्नु भन्ने कुराहरू चाहिँ प्रभुको त्यो क्रुसिफिकेसनको दृश्यलाई आफूभित्र एउटा अनुसरण गरेर रहँदाखेरि हामीले त्यसै पनि कुनै कुरो गर्न त सक्दैनौँ नि अघि, किन उहाँ एउटा रक्ताम्य शरीर लिएर उहाँ क्रुसमा लट्किरहनु भएको र त्यो सबै दुःखहरूको एउटा अनुसरण गर्ने गरिन्छन् यो अवधिहरूमा। र त्यसो गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ निश्चय त्यही दुःखसँग नै जाने गर्दछन्। अनि जब फ्राइडे, स्याटरडे अनि सन्डे आएपछि अनि इस्टर सन्डे जो भनिन्छ, उहाँको रेजुरेक्सनको अथवा बौरी उठाइको दिनलाई, अनि त्यो दिन चाहिँ प्रभु बौरी उठ्नुभयो।
ओके,
अनि त्यो बौरी उठ्नु भएकोमा चाहिँ सबै धर्मावलम्बीहरू, इसाई धर्मावलम्बीहरूले चाहिँ के गर्छन् भनेदेखि त्यो चाहिँ एउटा उनीहरूले खुसी जाहेर गरेका हुन्।
हजुर, ओके। होली थर्सडे भनेको चाहिँ के हो सर? प्रायलाई थाहा छैन कि होली थर्सडे, गुड फ्राइडे भनेर जुन मनाइरहेको छ है स्कुल, अब हाम्रो स्कुल्समा हेरौँ नानीहरू छुट्टी हो भनेर खुसी मनाइरहेको छ।
किन छुट्टी भयो? गुड फ्राइडे हो आज भन्छ, तर गुड फ्राइडेको मेन कुरा चाहिँ के हो त? होली थर्सडे के हो? होली थर्सडेमादेखि छुट्टी हुन लाग्छ है, अनि गुड फ्राइडे त्यसो गर्दै गर्दै त्यो चाहिँ खासमा होली थर्सडेको दिन चाहिँ के भएको थियो?
एक्चुअली होली थर्सडेको त्यो तपाईँले जो प्रसङ्गमा सोध्दै हुनुहुन्छ, थर्सडे मात्र नभएर यो सम्पूर्ण एउटा दिनहरू नै मै एउटा यस्तो किसिमको, यसको व्याख्या गरिरहे निकै लामो छ, तर छोटकरीमा चाहिँ म के भन्छु भनेदेखि उहाँको क्रुसिफिकेसन जो थियो, त्यो क्रुसिफिकेसनले उहाँ जो क्रुसमा उहाँ मर्नुभयो, यसले चाहिँ मानिसहरूलाई चाहिँ एउटा ठुलो राहत मिलेको थियो।
ज्यू। ओके। ओके।
हेर्नुहोस् है, अनि आज पनि यो कुरोको विषयमा धेरै ठाउँमा धेरै प्रकारको चर्चा परिचर्चा भइराखेको छन्, तर इसाई समुदायले यसलाई चाहिँ विशेष गहन रूपमा लिने गर्छन्। अब हिजो जस्तै क्रिसमस मनायौँ हामीले, क्रिसमसको चाडलाई हामीले खुसीमा मनायौँ, तर आज आएर यस्तो समयलाई हामी मनाइराखेका छौँ कि यो समय चाहिँ प्रभु येशूले एउटा उत्तम कार्य गर्नु परेको थियो। त्यो चाहिँ एउटा अन्तिम बलिदान पनि भनेर भनिन्छ। उहाँ क्रुसमा मर्नुभयो। क्रुसमा यसै कारण उहाँ मर्नुभयो कि उहाँले आफ्नो प्राण चाहिँ सम्पूर्ण मानव जातिको लागि दिनुभयो। किनभनेदेखि एउटा कुरा चाहिँ हामीलाई स्पष्ट छ, परमेश्वर एकदमै पवित्र हुनुहुन्छ, होली। अनि परमेश्वर र मानवको बिचमा सम्पर्क चाहिँ यस्तो भएको थियो कि पूर्ण रूपले एउटा अन्धकार बिचमा आएर चाहिँ टुटिएको थियो। किनभने उहाँ अति पवित्र अनि मानिस, हामी त स्वभावले पापी छौँ है, हाम्रोमा त एउटा पापको एउटा घैँटैले हामी एउटा बोकेर हामी बसेका छौँ। अनि हामी हाम्रो भित्री स्वभावले न बाहिरी स्वभावले परमेश्वरलाई भेट्न र देख्न हामी सक्ने कुरो होइन। तर बिचमा एउटा मध्यस्थताको खाँचो थियो। अनि बाइबलको खण्ड अनुसार हामी हेर्दै गयौँ, यसलाई डिस्क्रिप्सनमा हामी गयौँ भने चाहिँ यसमा चाहिँ प्रभु येशू चाहिँ त्यो मध्यस्थता बनेर आउनुभयो। र प्रभु येशू चाहिँ त्यो मध्यस्थता बनिकन आउनुभयो, जसको कारणले गर्दा चाहिँ एउटा यस्तो बलिदान हुनु थियो। अनि बलिदान धेरै प्रकारले गरिन्थ्यो। ओल्ड टेस्टामेन्टमा हामीले हेर्दाखेरि, पुरानो समयहरूमा हेर्दाखेरि धेरै बलिदानहरू गरिन्थ्यो। पशुहरूलाई काटेर रगत बहाउने कामहरू गरिन्थ्यो। ढुकुर, परेवा, भेडा अनि बाख्राहरूको बलिदानले चाहिँ मान्छेहरूले त्यो रगतदेखि छुटकारा, मोचन अथवा त्यो पापदेखि छुटकारा पाउने, त्यो सिनदेखि छुटकारा पाउनको निम्ति एउटा कोसिस थियो, मान्छेहरूको लामो कोसिस थियो। तर प्रभु येशूको बलिदान चाहिँ अन्तिम अनि एउटै बलिदान थियो जसले चाहिँ सम्पूर्ण मानवहरूको उद्धार हुनुपर्ने थियो। अनि त्यो कारणले गर्दाखेरि यो दिनहरूलाई चाहिँ हामीले विशेष रूपमा पालन गरेको अथवा त्यसलाई हामी एउटा यो विषयमा चाहिँ हामी भित्री तौरमा गएर चाहिँ आज इसाईहरूले चाहिँ घुट्नामा टेकेर यो कुराहरूलाई स्मरण गरेको, अनुसरण गरेको कारण चाहिँ के हो भनेदेखि हाम्रो निम्ति चाहिँ बलिदान दिने एकजना व्यक्ति हुनुहुन्छ जो चाहिँ प्रभु येशू हुनुहुन्छ, जसले चाहिँ हामीलाई त्यो पापदेखि चाहिँ उहाँको एकै रगत बहाइबाट चाहिँ हामीलाई छुटकारा दिनुभएको थियो।
ओके, भनेपछि उहाँ क्रुसिफाइड हुनुभएको गुड फ्राइडेको दिन।
हजुर हजुर।
ओके, त यहाँनिर फेरि अर्को प्रश्न आउँदैछ, जब प्रभुलाई क्रुसमा टाँगियो, जुन दिन चाहिँ शुक्रबार थियो होइन, शुक्रबारको दिन उहाँलाई क्रुसमा टाँगियो, उहाँको के भन्नु अब उहाँले शरीर छोड्नुभयो है, फेरि क्रुसिफाइड भएको दिन चाहिँ फेरि किन गुड फ्राइडे भनेको त? अनि
गुड फ्राइडेको रहस्य चाहिँ यसैमा छ, जसलाई
रहस्य ज्यू, जहाँ चाहिँ परमेश्वरलाई नै अब त्यो समयमा है क्रुसिफाइड उहाँलाई क्रुसमा टाँगिएर दुःखको दिन चाहिँ फेरि कसरी गुड फ्राइडे भएर आयो?
गरिएको थियो, एउटा दुःखको दिन थियो। हजुर, त्यही दिन चाहिँ कसरी भलो भयो भन्ने कुरो है, असल चाहिँ कसरी भयो भन्ने कुरो, मिठास चाहिँ यसैमा छ।
हजुर।
प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो यूहन्ना 3:16 परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एउटै पुत्रलाई संसार दिनु, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर त्यसले अनन्त जीवन पाओस्।
हजुर।
र आज त्यो अनन्त जीवन हामीले पाउन सकेको छौँ, एटर्नल लाइफ।
हजुर।
जुन सिन अथवा पापको कारणले गर्दाखेरि त्यो अनन्त जीवनमा प्रवेश गर्ने हाम्रो कुनै मौका थिएन त्यो समयहरूमा।
थिएन।
तर जब प्रभुले यो बलिदानको कार्य गर्नुभयो, हामी त्यो अनन्त जीवनमा एउटा ट्रान्सफर्म हुने जाने हामीले मौका पायौँ। यही दृढ विश्वास चाहिँ प्रत्येक इसाईहरूको छ आज पनि। यसैले गर्दाखेरि यो शुक्रबारलाई चाहिँ हामी गुड फ्राइडे भनेर भनिरहेको छौँ।
गुड फ्राइडे।
कति असल होइन? यदि त बहिनीले, मैले र हाम्रो मित्रहरूले त्यो अनन्त जीवन पाउने एउटा दिनलाई पाउँदैछौँ भनेदेखि चाहिँ यसै कारण यो चाहिँ गुड फ्राइडे भएको हो।
हजुर।
ओके, गुड फ्राइडे पश्चात फेरि 3 दिन बाद येशू बौरी उठ्नुभयो भनेर भनिन्छ इस्टरमा है, त्यसको बारेमा पनि अलिकति भनिदिनुहोस् न।
हजुर हजुर। उहाँ क्रुसिफिक्सन हुनुभएपछि उहाँलाई एउटा विशेष एउटा उहाँको चिहानमा लगेर राखियो। अनि प्रभुले पहिले नै प्रभु येशूले चाहिँ यो कुरो भनेका थिए कि के उहाँले भन्नुभएका थिए भन्दाखेरि, म चाहिँ मृत्यु पश्चात 3 दिनमा बौरी उठ्नेछु भन्ने धेरै प्रसङ्गमा उहाँले चेलाहरूलाई र उहाँको अनुयायीहरूलाई यो कुरा भनेका थिए। अनि यो कुरो चाहिँ त्यति बेलाको रोमन सम्राटहरूको बारेमा पनि यो फैलिएको थियो। अनि यति होसियारी भएको थिए त्यति बेलाको सम्राटहरू, राजाहरू, र उनीहरूले कतै यो कुरो अनुसार त उहाँ एउटा अद्वितीय एउटा शक्ति लिएर बौरी पो उठ्छ कि, फेरि रेजुरेक्सन पो हुन्छ कि भनेर उनीहरू अघिबाट तयारी भएका थिए। त्यसले गर्दाखेरि प्रभुको चिहानको जुन चाहिँ ठुलो ढुङ्गा त्यहाँनिर गुडाएर राखिएको थियो, त्यसको छेउछेउमा गार्डहरू राखेका थिए। अनि त्यहाँनिर मोहर पनि लगाएका थिए। रोमन साम्राज्यको त्यति बेलाको राजाको मोहर त्यति बेला लगाएको थिए। र त्यो एकदमै सुरक्षा थियो। कतै 3 डेजसम्म चाहिँ हामी हेरौँ कतै उहाँ फेरि रेजुरेक्सनको हुन्छ कि भन्ने उनीहरूमा चाहिँ एउटा थियो, डर थियो क्या। अनि जब 3 दिनको समयमा स्वर्गबाट एउटा यस्तो किसिमको एउटा अलौकिक शक्ति आयो, ज्योति आयो, त्यो कसैले रोक्न सक्ने कुरो थिएन।
हजुर।
अनि त्यो गुडाइरहेको ढुङ्गा त्यति बेला त्यो अगाडिपट्टिको ढुङ्गा हटेर गए। अनि प्रभु त्यहाँबाट रेजुरेक्सन हुनुभयो, बौरी उठ्नुभयो है। त्यो गार्डहरू त्यहाँनिर बसेको सिपाहीहरू भनिन्छ, तितर बितर उनीहरूले लडे भन्छ, उनीहरू अन्धा भए आयो त्यो ज्योतिले उनीहरू।
हजुर।
अनि त्यति बेला त्यो ठाउँमा ठुलो सन्नाटा भयो, हल्ला खल्ला भयो, सन्नाटा होइन हल्ला खल्ला भयो। अनि त्यसो हुँदाखेरि त्यहाँनिर चारैतिर अब त्यति बेला चेलालाई जुन कुरो भनेका थिए प्रभुले कि म 3 दिन बाद बौरी उठ्नेछु भन्ने प्रसङ्गमा म जो बोल्नुभएको थियो पहिल्यैबाट, अब यता त प्रभु बौरी, त्यो गार्डहरूले केही गर्न सकेनन्, सुरक्षाकर्मीहरूले पनि केही गर्न सकेनन् है, सम्राटहरू फेल भए। अनि बिहानको झिसमिसेमा प्रभु येशू चाहिँ साँच्चै बौरी उठ्नुभयो कि भन्ने चेलाहरूलाई पनि त्यो एउटा जिज्ञासा भइरहेको थियो। उनीहरू दौडेर जाँदाखेरि साँच्चै नै त्यो चिहानभित्र हेर्दाखेरि त्यो सुती कपडा चाहिँ जसरी बेरिएको छ, जस्तो मान्यो पुतली निस्केर गएको जस्तो त्यो प्योपाबाट, अनि त्यो लुगाहरू चाहिँ त्यसै रहेको तर भित्र शरीर चाहिँ नभएको।
पुतली निस्केर गएको छ।
अनि सबैभन्दा पहिलो भेट्ने चाहिँ मरियम थिए। त्यहाँ जाँदाखेरि टेस्टमनी, फर्स्ट टेस्टमनी मरियम मग्दलिनीले चाहिँ सबैभन्दा पहिलो प्रभुको रेजरेक्सनको दृश्यलाई देखाएका थिए।
हजुर।
अनि यो चाहिँ एउटा, अनि यति मात्र नभएर मरियमले ऊ रुन थाल्छ, उसले चाहिँ सम्झिन्छ रेजुरेक्सनको बारेमा बुझेको हुँदैन, ऊ रुन थाल्छ मरियम।
हजुर।
जब रुँदै गर्दाखेरि चाहिँ जब पछिल्तिर त्यसलाई स्वर्गदूतहरूले उसलाई भन्छ कि तिमीले यहाँनिर जो खोज्दैछौ उहाँ चाहिँ हुनुहुन्न, तिम्रो प्रभु चाहिँ मुर्दाहरूको साथमा छैन, तर उहाँ चाहिँ बौरी उठ्नु भएको छ। अनि त्यति बेला जब मरियमले पछिल्तिर फर्केर हेर्दा एकजना व्यक्ति उभिरहेको देख्नुहुन्छ।
हजुर।
अनि मरियमले सोध्दछन्, अनि प्रभुले त्यति बेला उसले चिन्दैन माली हो कि को हो, यो बगैँचाको माली पो होला भनेर मरियम चाहिँ एउटा डर पनि थियो उसमा।
हजुर।
अनि उसले फर्केर सोद्धाखेरि चाहिँ अनि तपाईँले कहाँ लानुभयो मेरो प्रभुलाई, त्यहाँ लानुभएछ भने मलाई भन्नुहोस् म लानेछु भनेर त्यस्तो सोचेको हुन्छ। तर त्यति बेला छेउमा उभिरहने व्यक्तिले भन्छ, ए मरियम तिमी कसलाई खोज्दैछौ? त्यति बेला मरियमको आँखा खोलिन्छ, अरे प्रभु येशूलाई। अनि प्रभुको चरणमा ऊ गएर प्रभुले भन्छ मलाई नछोह, किनभनेदेखि म अझै पनि स्वर्गमा पिताकोमा पुगेको छुइनँ। अनि यो चाहिँ सबैभन्दा पहिलो टेस्टमा चेला कहाँ देखा पर्नुभयो। अनि धेरै धेरै अनुयायीहरू जसरी उहाँलाई विश्वास गर्थे उहाँहरूमा पनि देखा पर्नुभयो। अनि उहाँ संसारमा यसरी रहेर धेरै लामो समयसम्म रहेर चेलाहरूसँग बस्नुभयो। त्यसपछि मात्र स्वर्गारोहण हुनुभएको कुरो चाहिँ स्पष्ट छ बाइबलमा।
भनेपछि यो 40 दिनको तपाईँको उपवास र यो होली थर्सडे, गुड फ्राइडे अनि इस्टरको स्टोरी चाहिँ यो प्रकारले भइरहेको अनि यसको प्रथा चाहिँ यसरी चलेर तपाईँहरूले।
हजुर, यसरी हजुर यो भएर वास्तवमा त्यो एउटा निस्तार चाडको समयदेखिको जो चाड मनाइन्थ्यो त्यो चाडको समयदेखिको यो घटना चाहिँ एकदमै रिलेटेड छ क्या क्रुसिफिकेसनको घटना।
हजुर। हजुर। ए हजुर हजुर।
अनि 40 डेज, अनि 40 डेजदेखि उता 10 डेज, 10 गर्दा 50 भयो। र 50को डेजमा चाहिँ एउटा चाड छ अझै, पेन्तिकोसको चाड।
हजुर।
अनि त्यो चाडसम्ममा चाहिँ प्रभु येशूले एउटा अचम्मको काम गर्नुभएको छ।
धेरै है सुन्दा म मेरो अगाडि क्यामेरा छ जस्तो नै भएन मलाई, एकदमै यति मिठास छ यो कथामा है।
हजुर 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 हजुर।
र यसरी नै कुराकानीको क्रम जारी नै रहनेछ दर्शकवृन्द, काहीँ नजानुहोला। Will be right back after a short musical break.
यदि ममा पहिलो प्रेम हराएको छु भने, उजाडिएको महल जस्तै बिना ख्रिस्टको हुन्छु। यदि ममा पहिलो प्रेम हराएको छु भने, उजाडिएको महल जस्तै बिना ख्रिस्टको हुन्छु। तिम्रो खातिरमा मेरो यो जीवन शहीद भए झैँ हुन्छ। तिम्रो खातिरमा मेरो यो जीवन शहीद भए झैँ हुन्छ। मेरो यो विश्वास तिमीमा सहेका चोटहरू, मेरो यो धैर्यता अनन्तसम्मका घमण्डहरू सबै। यदि ममा पहिलो प्रेम हराएको छु भने, उजाडिएको महल जस्तै बिना ख्रिस्टको हुन्छु। धर्म र कर्मले मेरो यो जीवन सायद सजेकै हुन्छ। धर्म र कर्मले मेरो यो जीवन सायद सजेकै हुन्छ। मेरो यो समर्पण तिमीमा पाएका दानहरू, मेरो यो पूर्णता येशूमा दिएका सेवाकाईहरू। तर यदि ममा पहिलो प्रेम हराएको छु भने उजाडिएको महल जस्तै बिना ख्रिस्टको हुन्छु।
ब्रेक पश्चात पुनः स्वागत छ यहाँहरूलाई कार्यक्रम प्रतिभा मञ्चमा। र आज हामीहरूसम्म समक्ष जोड्नु भएको छ हाम्रो अतिथि श्रीमान सिलास फिपोनज्यू। त्यसरी हामीले गुड फ्राइडेको विषयमा बात गरिरहेको थियौँ है। यति मिठो तपाईँले यस्तो राम्रो स्टोरी भन्नुहुँदैछ, सुनिरहनु मन लाग्ने है। म त एकछिनको लागि त बिर्सेछु मेरो अगाडि क्यामेरा छ भनेर है। र यसरी नै अब त तपाईँले नियम जुन चाहिँ चलिरहेको छ त्यो भन्नुहुँदैछ है। तर हामीले यहाँनिर फेरि इस्टर एगको बारेमा पनि सुनेको थियौँ। यसको प्रथा चाहिँ, यसको नियम चाहिँ के हो खासमा, त्यो पनि भनिदिनुहोस् न।
इस्टर एग जुन चाहिँ अहिले एउटा विश्वमा नै यसको एउटा प्रथा चलिआएको छ र धेरै प्रकारले मान्छेहरूले यसलाई किनेर लाने पनि गर्छन्। अनि जुन चाहिँ इस्टर सन्डेको दिन बिहान उठेर उनीहरूले त्यसलाई फुटाएर त्यहाँभित्र जुन प्रकारको मिठाईहरू अथवा है असल चिजहरू उनीहरूले खाने गर्छन् अनि ईश्वरलाई धन्यवाद दिने गर्छन् उनीहरूले।
हजुर हजुर। ए हजुर हजुर
वास्तवमा यो एउटा परम्परा हो, चलिआएको परम्परा मात्र हो, तर यसको गहन मिनिङ अझै छ, भित्र छ यसको मिनिङ। म चाहिँ के भन्छु भनेदेखि यो अघि हामीले 40 डेज गर्दै थियौँ, त्यसपछि 50 दिनमा चाहिँ प्रभु येशूले आफ्नो चेलाहरूलाई भन्नुभयो, तिमीहरू जहाँ छ त्यहीँ बस्दै गर, एउटा प्रे टावरमा तिमीहरू जम्मा भएर बस, किनभने तिमीहरू निर्बल, तिमीहरू कमजोर दुर्बलहरू छौ र तिमीहरूको निम्ति एउटा शक्तिको खाँचो छ, म तिमीहरूलाई पठाउनेछु।
हजुर हजुर।
त्यो चाहिँ हो होली गोस्ट, म पठाउनेछु। अनि जब तिमीहरूले पवित्र आत्मा पाउनेछौ तब तिमीहरूले शक्ति पाउनेछौ। अनि सामरी र यहूदिया र यो ठाउँमा मात्र जगतको अन्तसम्म तिमीहरू मेरो गवाही हुनेछौ भन्ने कुरा प्रभु येशूले भन्नुभएको थियो।
हजुर
अनि उनीहरूले पालन गरेर उनीहरू बसे। 50औँ दिनमा 50मा चाहिँ हामी आउँदाखेरि चाहिँ पेन्टिकोस्टको चाडको दिनमा, पेन्टिकोस्टको दिनमै चाहिँ पवित्र आत्मा उनीहरूमाथि आए।
हजुर।
जब प्रभु येशू रेजरेक्सन भएर जानुभयो, बौरी उठेर उहाँ जानुभयो, उहाँ चाहिँ स्वर्गारोहण हुनुभयो, पुनरुत्थान भएर उहाँ पुनरुत्थान भएर जब यस धरतीमा केही दिन रहेर उहाँ जानुभयो, जाँदाखेरि पश्चात चाहिँ चेलाहरूको निम्ति चाहिँ गरिएको यो चाहिँ ठुलो उहाँको चाहिँ योजना हो। अनि जब पेन्टिकोस्टको दिनमा चाहिँ उनीहरू पवित्र आत्माले भरिए, यो चाहिँ प्रभुले उनीहरूको निम्ति, अनि प्रभुले चाहिँ त्यो पवित्र आत्माले भरिएपछि चाहिँ त्यसको त्यो शक्तिमा चाहिँ प्रभु स्वयंले चाहिँ प्रत्येक इन्डिभिजुअल चेलाहरूको जीवनबाट, आफ्नो अनुयायीहरूको जीवनबाट चाहिँ कार्य गर्न चाहनुहुन्थ्यो। कार्य कस्तो? अचम्मको चिन्ह चमत्कार र अचम्मको कामहरू। त्यसपछि चेलाहरूले, पिटरले, पत्रुसले, यूहन्नाले धेरै आश्चर्यको कामहरू गर्दै गए। जसरी प्रभु येशूले आफ्नो जीवनीकालमा चङ्गाई गर्नुहुन्थ्यो त्यस्तै चङ्गाई भए, लङ्गडाहरूले खुट्टा पाए, अन्धाहरूले आँखा देखे, अनि एउटा अद्वितीय एउटा शक्तिको काम उनीहरूले गर्न सुरु गरे।
हजुर हजुर। गर्न सुरु।
यो शक्तिको काम जीवनबाट प्रचारिनु चाहिँ इस्टर एग हो।
ओके।
त्यो अन्डा, एउटा अन्डाबाट एउटा जीवन निस्केर आउँछ, एउटा बच्चा चल्ला निस्केर जसरी आउँछ, त्यो अद्वितीय परमेश्वरको शक्ति चाहिँ आफ्टर रेजुरेक्सन, उहाँको पुनरुत्थानपछि चाहिँ चेलाहरूको जीवनमा त्यो चाहिँ स्थानान्तर, त्यो चाहिँ उनीहरूमा त्यो चाहिँ सरुवा भएर गयो।
हजुर हजुर हजुर
अनि उनीहरूको जीवनबाट चाहिँ अघिल्लो त्यो जीवन थिएन, पछिल्लो जीवन चाहिँ उनीहरूमा प्रस्फुटित भएको जीवन थियो।
हजुर।
त्यो शक्तिको कार्य उनीहरूमा सुरु भए। मलाई चाहिँ मेरो भनाइमा अथवा मेरो सेन्समा चाहिँ इस्टर एग चाहिँ यो रियल इस्टर एग हो।
भनाइमा
प्रत्येक इसाई विश्वासीहरूबाट यो कार्य हुनुपर्छ
भन्न चाहनुहुन्छ है।
भन्न चाहन्छु।
र जुन क्रुसिफाइडको प्रभुलाई क्रुसमा टाँगिएको कुरा गरिरहेको थियौँ हामीले है, उहाँले कति वर्षसम्म चाहिँ है संसार सेवा गर्नुभयो मानिसहरूको निम्ति र कति वर्षको उमेरमा चाहिँ उहाँ क्रुसिफाइड हुनुभएको?
एउटा बिब्लिकल्ली यसको कुनै एजको यहाँनिर व्याख्या नगरिए तापनि यसको एउटा ड्युरेसन अथवा पिरियड एउटा निकालिएको छ।
हजुर हजुर हजुर।
32 वर्ष उहाँले आफ्नो जीवनमा सेवाकाई गर्नुभयो। क्रुसिफिक्सन 32 वर्षको समयमा हुनुभएको थियो।
ओके।
अनि उहाँले जब एकदमै बचपनमा गरे भन्ने कुरा आउँदैन, उहाँले सानोदेखि नै यो कार्य गरे भने उहाँमा एउटा लक्षणहरू त्यो थिए।
हो।
युसुफ र मरियमले, माता र पिताले यो कुरालाई याद गरिरहे तापनि तर उहाँले आफ्नो कार्यलाई गर्नु, तर उहाँले कानाको विवाहदेखि चाहिँ एउटा काना भन्ने ठाउँमा एउटा विवाह भएको थियो।
ओके।
अनि उहाँको फर्स्ट मिराकल पनि त्यही थियो, प्रभु येशूको पहिलो चिन्ह त्यो विवाहमा चाहिँ एउटा अभाव भएको थियो। त्यो अभाव चाहिँ के थियो भने त्यति बेलाको समयमा जुन चाहिँ दाखको रसबाट निकालिएको दाख मध्य त्यो सकिएको थियो विवाहमा। अनि त्यो सकिएको समयमा कसले अब फेरि यहाँनिर अब कहीँबाट ल्याउने पनि उनीहरूको समयमा त्यो समय थिएन। त्यो विवाह चलिरहेको छ, भोज चलिरहेको छ। यो ठुलो आपत्ति हुँदाखेरि प्रभु येशू पनि त्यो विवाहमा सामेल हुनुहुन्थ्यो। एकदम उहाँको आफन्त नै थियो त्यो विवाह। अनि त्यो सामेल भएको समयमा आमाले एउटा रिक्वेस्ट गर्नुहुन्छ, उहाँको आमाले, छोरो यो काम चाहिँ तिमीले गर्नु सक्छौ कि आज यहाँ के भइरहेछ त्यो त तिमीलाई थाहा छ कि यहाँ चाहिँ ठुलो अभाव भयो, दाखमद्य सकियो, अब भोज के गर्ने, अब लाज हुन्छ घरको मान्छेलाई होइन।
गर्न सक्छौँ।
र त्यति बेला प्रभु येशूले सबैभन्दा पहिलो चिन्ह गर्नुभयो। अनि उहाँले कसरी गर्नुभयो, त्यो 6वटा घ्याम्पा त्यति बेलाको समयमा यहुदी दस्तुर अनुसार त्यहाँनिर भित्र पस्दाखेरि चाहिँ हात अनि खुट्टा धोएर पस्नु पर्थ्यो, जहाँ पानी राखिएको हुन्थ्यो।
ओके। हजुर।
अनि त्यसलाई उसले खाली गर्नलाई अनि भरिभरि फेरि तिमीहरूले पानी हाल। अनि जब त्यसमा पानी हालेर प्रभुले एउटै कुरा भन्नुभयो, यसलाई उघाएर अब भोजको मुखिया को छ उसलाई चाख्नु दियो। जब त्यो पानीलाई लगेर उसले चाखे, सबैभन्दा असल किम्मती एकदमै अब अहिलेको समयमा भनेदेखि एकदमै उच्च दामको भनौँ न त्यो भयो।
हजुर।
अनि प्रभुले गर्नुभएको त्यो कानाको विवाहदेखिको उहाँको सेवाकाईको सुरुवात। अनि जब 32 वर्षको उमेरमा उहाँ पुग्नुभयो, भनिन्छ छोटो 3 वर्ष मात्र उहाँले यो सेवाकाईमा उहाँ हिँड्नुभयो, जानुभयो, घुम्नुभयो ठाउँ ठाउँमा है।
ए हजुर।
लङ्गडालाई खुट्टा दिनुभयो, अन्धालाई आँखा दिनुभयो, अनि इभन एभिल स्पिरिट भूतात्माहरू लागेको मान्छेहरूलाई पनि उहाँले चङ्गाइ गर्नुभयो, सबै भूतात्माहरूलाई धपाउनु भयो।
हजुर।
अनि अचम्म अचम्मको कामहरू उहाँले गर्नुभयो संसारमा रहँदाखेरि। त्यति मात्र होइन, उहाँले जुन उपदेश दिनुहुन्थ्यो, जुन सरसल्लाह मान्छेलाई दिनुहुन्थ्यो, नैतिकताको आधारमा मानिस असल कसरी हुनपर्ने, भातृप्रेम कसरी गर्नुपर्ने, एउटा मानवले अर्को मानवलाई कसरी प्रेम गर्नुपर्ने, उहाँले साधारण सिम्पल शिक्षा दिनुभयो। कहिले पनि एकदम कम्प्लिकेटेड मान्छेले बुझ्नै नसक्ने उहाँ बोल्नु भएन।
ओके।
बत्तीकोबाट उहाँले शिक्षा दिनुहुन्थ्यो, नुनकोबाट शिक्षा दिनुहुन्थ्यो। हाम्रोमा क्वालिटी कसरी हुनुपर्छ, अब नुनमा नुनको क्वालिटी छैन त्यो बलुवा हो। उहाँको सिम्पल एउटा शिक्षा थियो नम्रताको बारेमा है। अनि गरिब मानिसहरूलाई तिमी किन सहायता गर्दैनौ, गरिबलाई देऊ, खुवाऊ। अब इभन एउटा ठाउँमा यसरी पनि भन्नुभएको छ, आफ्नो शत्रुलाई आफू जस्तो पनि प्रेम गर। अनि दाहिने गालामा कसैले तिमीलाई चड्कायो भनेदेखि देब्रे गालामा थापिदेऊ, जो चाहिँ आजको संसारमा असम्भव हो, गर्न सक्दैन जस्तो लाग्छ मान्छेले। तर उहाँले त्यस्तो शिक्षा दिएर आफ्नो अनुयायीहरूलाई सो बाटोमा हिँड्ने उहाँले एउटा काम गर्नुभयो।
हजुर।
र उहाँको यो चाहिँ जीवनी कार्य थियो है क्रुसिफिक्सनको अगाडि। अनि उहाँले जुन शिक्षा दिनुहुन्थ्यो यस्तो थियो कि मानिसहरू त्यसमा अवाक हुन्थे, अचम्म मान्थे है।
हजुर।
एउटा प्रोडिगल सनको बारेमा उहाँले दिनुभएको छ, यो उडन्ते पुत्रको बारेमा, दुई दाजुभाइको बारेमा है। अनि कान्छा चाहिँ अभिलाषी, घरै बस्नु नमान्ने, अनि घर छोडेर गएर फेरि कस्तो हालत भएर फर्केर बाबुको आउँदाखेरि, अनि त्यो चाहिँ उहाँले हामीलाई माया गर्ने ईश्वर पिता जो हुनुहुन्छ, मानिस जति नै भए तापनि, जति नै टाढो हुनु खोजे तापनि हाम्रो स्वभाव र हाम्रो यो बैगुनी एउटा रूपले हामीलाई ईश्वरदेखि टाढो हामी फेरि फर्केर आयो भनेदेखि पिताले चाहिँ, ईश्वरले चाहिँ हामीलाई कसरी माया गरेर एक्सेप्ट गर्दो रहेछ, हामीलाई अँगाल्दछ भन्ने कुरो यति मिठो उहाँले दिनुहुन्थ्यो शिक्षाहरू है।
हजुर। हजुर।
आज पर्यन्त हाम्रो इसाई समाजमा मात्र होइन, यो विश्वमा सबै सबैको लागि नै ती शिक्षाहरू चाहिँ सायदै मलाई यस्तो लाग्छ यी दिनहरूमा अति प्रयोजनीय छ।
सबै सबैको लागि। हजुर। जस्तो लाग्छ है। र यसरी अब तपाईँलाई अर्को प्रश्न गर्छ है। प्रार्थना गर्दा जब हामी घुँडा टेकेर है दुई हात जोडेर उहाँसँग ईश्वरसँग प्रार्थना गर्छौँ है, प्रार्थना गरे पश्चात जुन चाहिँ आमेन भनिन्छ नि है, यो आमेन भनेको मतलब चाहिँ के हो र यो कुन चाहिँ भाषाबाट आएको आमेन चाहिँ?
हजुर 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 हजुर।
आमेन शब्द एक्चुअली यो ओल्ड टेस्टामेन्टमा हेर्दाखेरि धेरै धेरैचोटि प्रयोग गरिएको छ।
ओके।
अब हिब्रू जातिहरूबाट, यो हिब्रू भाषाहरूबाट मात्र आयो भन्ने मलाई चाहिँ यस्तो लाग्दैन। उहाँहरूले पनि कहीँबाट यो चाहिँ इन्सपायर भएको, यो पाएको जो वर्ड हो, शब्द हो, हलेलुया शब्द।
ओके।
अघि हामीले त्यो हेर्दै थियौँ है, एउटा कन्ट्रोभर्सियल पनि भयो बलिउडमा त्यो हलेलुया शब्दको।
हजुर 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 हजुर।
यो शब्दहरू चाहिँ, यी शब्द आमेन हलेलुया शब्द चाहिँ स्वर्गको सिंहासनमा सधैँ गुन्जमान भइरहने शब्द हुन्। अनि स्वर्गका ती प्राचीन र ती सन्तगणहरूले सधैँ भनिन्छ, एक सेकेन्ड पनि सायदै त्यो विश्राम हुँदैन होला, त्यहाँ हलेलुया र आमेनको उच्चारण भइरहन्छन्। र यो यति होली पवित्र शब्द हो जो चाहिँ स्वर्गीय त्यो एउटा ठाउँमा परमेश्वरको महिमाको निम्ति यो चाहिँ गुन्जमान छन्। र आज त्यो शब्द हामी जो इसाईहरूले गरिरहेको छौँ, प्रयोग गरिरहेको छौँ, हामी सबैले गरिरहेको छौँ, वास्तवमा यो एउटा साधारण शब्द होइन। हलेलुया आमेन शब्द जो छ यो चाहिँ अति पवित्र शब्द, जो चाहिँ स्वर्गको त्यो सिंहासनको वरिपरि गुन्जने शब्द। आज हामीले ख्रिस्टको क्रुसिफिक्सनदेखि, प्रभु येशूको बलिदानदेखि हामीले पनि त्यो मौका पाएको छौँ यी शब्दलाई प्रयोग गर्ने। अनि यो चाहिँ अति पवित्र स्वर्गीय शब्द भनेर म चाहिँ भन्दछु।
यति मिठो है, जति सुन्यो उति सुन्नु मन लाग्ने कुरा यहाँबाट सुन्न पाएँ है। अन्त र अब यसरी परमेश्वरको सेवा गर्दै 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 अगाडि बढ्दै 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 फेरि यति विभिन्न गीतहरू कम्पोज गर्न सक्नुभएछ। फेरि म तपाईँकै गीतपट्टि ढल्किन्छु है त।
हुन्छ,
र कति वर्षको उमेर हुँदादेखि चाहिँ तपाईँले गीत कम्पोज गर्नुभयो, लेख्नुभयो है?
हजुर।
फर्स्ट गीत चाहिँ तपाईँको कुन चाहिँ थियो, फर्स्ट एल्बम?
एल्बम भन्नुभयो।
एल्बम।
पहिला मैले जब जब म त्यो समयहरूलाई याद गर्छु, सायदै म 15-16 वर्षको उमेरदेखि मैले लेख्न थालेको हुँ, कम्पोज गर्न थालेँ। अनि मलाई त्यो इन्सपायर्ड हुन्थ्यो भित्रबाट।
हजुर।
हुन त सुरुमा मैले कतिपय आधुनिक गीतहरू गाउन सुरु गरेँ, आधुनिक गीतहरू पनि मैले गाएँ। नारायण गोपालको कतिवटा गीतहरू मलाई साह्रै मन पर्थ्यो। अनि एउटा प्रोग्राममा त्यसरी गाउँदाखेरि मलाई एकपल्ट दिव्य दाईले पनि मलाई काठमाडौँ आउनुहोस् न, हामी भलाकुसारी गरौँ, बातचित गरौँ भन्ने कुराहरू मैले राख्नु भएको थियो, आउनुहोस् है भन्नुभएको थियो।
हजुर।
तर मैले समय रहँदा बस्दा मैले त्यो आधुनिक गीतहरूप्रति म त्यति गइनँ।
हजुर।
अनि म इसाई भजनहरूलाई नै मैले रच्न थालेँ, गाउन थालेँ। मलाई धेरै पास्टर बुबाहरूले प्रोत्साहन दिए, एकदमै राम्रो गर्दै हुनुहुन्छ, म प्रभावित छु, तपाईँको शब्दहरू मलाई मिठास लागेको छ भनेर मेरो सिनियर्सहरूले, मेरो कतिजना असल व्यक्तिहरूले, चर्चका कति व्यक्तिहरूले त्यसरी भन्दाखेरि अझ मैले प्रोत्साहन पाएँ।
हजुर।
र यसरी म गर्दै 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 गएँ, लेख्दै गएँ गीतहरू।
हजुर।
र यसरी मैले 15-16 वर्षको उमेरदेखि नै मैले लेख्न थालेको हुँ मैले।
लेख्न थाल्नुभएको है?
र यसरी मैले कमसेकम पनि 18-19 वर्षको समयमा म यसरी कन्फरेन्सहरूमा, चर्चको कन्फरेन्सहरूमा म निस्केर गीत गाउने गर्थेँ। कोही चाहिँ मैले सिकेर गाउँथेँ, तर कोही चाहिँ मेरो आफ्नै कम्पोजिसनहरू पनि गाउँथेँ। र मैले अरूलाई सोध्थेँ कस्तो छ मेरो कम्पोजिसनहरू, सबैबाट मैले राम्रो फिडब्याकहरू पाउन थालेँ। मलाई उनीहरूले एन्करेज गर्न थाल्नुभयो र त्यसो गर्दाखेरि अझ मेरोमा आत्मबल भनौँ न भित्र है बढ्दै गयो र मैले लेख्दै गएँ लेख्दै गएँ। यसरी पहिलो एल्बम चाहिँ मैले त्योभन्दा अलिक अगाडि 1986को समयमा, त्यति बेला हामी यहाँबाट निस्केर जाँदै गर्दा यो गीताङ्गे डाँडाबाट पुरा जनसभाहरू भइरहेको थियो। हामी जनवरी 16 तारिक यस्तै कहिलेको कुरा थियो होइन, जनवरी 11 तारिकतिर कुरा 86मा।
हजुर। हजुर।
अनि दिल्ली जाने मौका पायौँ हामीले। त्यसमा हामीलाई विशेष उठान गर्नुहुने व्यक्ति रेभरेन्ड डेभिड मङ्ग्रातीज्यू, स्वर्गीय, उहाँ बित्नुभयो है, प्रभुले उठाउनु भयो।
ओके।
र उहाँले हामीलाई ठुलो एउटा सङ्गीतको क्षेत्रमा जानको निम्ति मलाई लाग्छ ढोका नै खोलिदिनु भयो हामीलाई। र त्यो ढोका हामीलाई खोलिदिनुपछि हामी दिल्ली गयौँ। त्यति बेला यहाँनिर स्टुडियोहरू कुनै थिएनन्।
ओके।
काठमाडौँमा रत्न रेकर्डिङ एक दुईवटा थियो भने हामी सुन्यौँ, तर त्यहाँ पनि हामी जान सकेनौँ। र दिल्लीमा फिबा स्टुडियोमा हामी गइकन त्यस समयमा मैले धेरै गीतहरू रेकर्डिङ गर्ने मौका पाएँ।
राम्रो राम्रो स्टुडियोमा।
हजुर, सबै थिए उता थियो फिबा रेडियो, फिबा स्टुडियो त्यति बेलाको नम्बर 1 स्टुडियो थियो।
हजुर। हजुर। ओके।
अनि त्यहाँबाट चाहिँ हाम्रो गोस्पल च्यानलहरूको पनि त्यहाँबाट प्रसारण गर्ने गरिन्थ्यो फिबा रेडियो।
ए हजुर।
आज पनि फिबा रेडियो निरन्तर चलिरहेका छन्। र यसले गर्दाखेरि त्यो ठाउँमा गइकन हामी त्यहाँनिर गयौँ। अनि मेरो साथमा मेरी रसाइली अनि धनञ्जय थापाज्यू काठमाडौँबाट आउनुभएको थियो। अनि हाम्रा एक दुईजना मित्रहरू यहाँ वरिपरि का हामी ग्रुपै गएका थियौँ। र यसरी हामी त्यो गरे तापनि त्यो चाहिँ स्टुडियोमा कमसेकम पनि मैले त्यति बेला 15-20वटा गीतहरू मैले दुई तिनपल्ट जाँदा रेकर्ड गर्ने मौका पाएँ।
ए हजुर। हजुर।
पहिलोचोटि जाँदा 5वटा गीत गरेँ रेकर्ड। अनि त्यसरी पछि मेरो आफ्नै लगानीबाट एउटा एल्बम निकाल्ने मैले कोसिस गरेँ। त्यो चाहिँ थियो सङ्गीत क्रुसको छायामुनि। अनि मैले यहाँ जीवन कुमार प्रधान, त्यति बेला टर्मल स्कुलमा उहाँ टिचर, अहिले LM academy, musical academy Trinity college, उहाँ अहिले आज पर्यन्त उहाँले आफ्नो चलाइराख्नु भएको छ र उहाँको ठुलो सहयोग छ। र उहाँकै एरेन्जमेन्टमा यो सङ्गीत क्रुसको छायामा 1992 मे 8 र 9
1992मा। सबै थाहा छ है तपाईँलाई, एक एकवटा दिन तारिक। हजुर।
स्टुडियो चाहिँ दिव्यवाणी, ब्रदर गिलबर्ट हुनुहुन्थ्यो त्यति बेला।
ए हजुर हजुर। ओके।
मलाई अहिले थाहा भएन उहाँ कहाँ हुनुहुन्छ।
हजुर।
र उहाँको विशेष सहयोग छ मलाई। मलाई जुन प्रकारले उहाँले उठाउनु भयो, प्रोत्साहन दिनुभयो, गर्नुहोस्, एकदमै यहाँ खुल्ला छ, भर्खर सुरु गरेको छु, अन्डाको खोस्टाहरू लाएर यस्तो अन्डाको त्यो ऱ्याकहरू के केहरू लगाएर त्यसो बनाउनु भएको थियो उहाँले।
हजुर। हजुर। हजुर हजुर हजुर।
त्यतिको त्यो समयमा भयङ्कर खर्च गर्नुभएको थियो।
गर्नुभएको थियो।
अनि रेकर्ड लिने चाहिँ हाम्रो मोहन दीक्षित दाई हुनुहुन्थ्यो।
ए हजुर।
मोहन दीक्षित दाईले लिनुभयो बहुत दुःख गरेर। मणिकमल हाम्रो सर हुनुहुन्छ, उहाँ पनि बेला बेलामा आउनुहुन्थ्यो र उहाँले मलाई ढ्याप मार्नुहुन्थ्यो, एकदमै सिलास भाइ राम्रो गाउनु हुँदैछ, यो गोस्पल गीतहरू त एकदमै मलाई मिठो लाग्दैछ भनेर उहाँले भन्नुहुन्थ्यो।
हजुर। हजुर हजुर।
त्यति बेला एकदम अग्रिमपन्थीमा हुनुहुन्थ्यो उहाँहरू, मणिकमल दाईहरू।
हजुर। ओके, भनेपछि टोटल अहिलेसम्ममा तपाईँले गाउनुभएको गीतहरू चाहिँ कतिवटा छ?
अहिलेसम्ममा मैले गरेका गीतहरू चाहिँ जम्मा म आफै गाएको गीतहरू चाहिँ 50 एबभ छ मेरो रेकर्ड आफ्नै भोकलमा।
हजुर हजुर हजुर।
अनि अरूलाई पनि मैले दिएको छु गीतहरू, जस्तै अब अरू गायक गायिकाहरूलाई, अब यहाँ हाम्रो सोनु राई, सोनु बहिनी, उहाँको स्वरको ध्वनि हुनुहुन्छ, सोनु बहिनीले पनि मेरो कतिपय गीतहरू गाइदिए।
हजुर हजुर। हजुर। हजुर।
त्यस्तै गरिकन हाम्रो सङ्गीता गुरुङ थापा, सङ्गीता बहिनीले, प्रतिमा बहिनी, त्यस्तै गरिकन हाम्रो अन्य हाम्रो कलाकारहरूले गाइदिएका छन् भनेदेखि अब इसाई समाजभित्रै, इसाई क्षेत्रभित्रै धेरै कलाकारहरू छन्, जस्तो लिडिया राई, यहाँ साक्तो दाई, अनि काठमाडौँमा हाम्रो सनिला बहिनीहरू, अन्य कलाकारहरूले पनि दिएको।
हजुर। हजुर।
र सबै गर्दाखेरि जम्मा रेकर्ड भएका गीतहरू मात्रै कमसेकम पनि 65वटाभन्दा बढी भइसकेका छन्।
त्यति विघ्न है। त्यही त मैले अघि कार्यक्रमको सुरुवातमा नै भने, कसैले पनि एउटा दुइटा गीत स्टार्ट गर्यो भने हताश भएर निराश भएर त्यतिकै छोडिदिनुहुन्छ नि है। साँच्चै नै हजुरमा चाहिँ ईश्वरको ठुलो हातै रहेछ र।
यो निरन्तरता भन्ने कुरो र लगनशीलता भन्ने कुरो चाहिँ बहुत ठुलो कुरो रहेछ।
हजुर।
हुन त अब सङ्गीत क्षेत्रमा गोस्पल, आधुनिक, ज्याज, पप जे गर्छ, अहिले हिपहप गर, जस्तो प्रकारले गर्छ, म चाहिँ एउटै यसको जड चाहिँ म के मान्छु भनेदेखि यसलाई निरन्तरता दिनु, लगनशीलता, अनि यसमा चाहिँ आफू चाहिँ एउटा उपासक भएर, डेडिकेट भएर रहनु सबभन्दा ठुलो कुरो। आज स्टेजमा गएर सबैबाट वाह वाह ताली पायो, फेरि दुई चार दिनदेखि फेरि नहुनु, त्यो चाहिँ मलाई दुःख लाग्छ। र यो चाहिँ कन्टिन्युएसन चाहिँ दिन पर्यो। इसाई क्षेत्रमा गाउने भाइ बहिनीहरूलाई पनि म त्यही भन्छु, विशेष यो क्षेत्रका भजन, गान भजन गर्ने हाम्रा भाइ बहिनी कलाकारहरूलाई आज मिठो स्वर सुनेर कतिले प्रशंसा गरिहाल्छन् र प्रशंसामा आफू एकदम माथि भइहाल्छन्, अनि भोलिको दिनमा फेरि झरेर त्यो सबै कुरो बिर्सिहाल्छन्।
हजुर। भइहाल्छ।
र त्यसो चाहिँ नगरेर यसलाई निरन्तरता, लगनशील अनि आफू एउटा डेडिकेट भएर, उपासक भएर रहेर यो कार्य गर्नु चाहिँ सायदै राम्रो हुन्छ।
राम्रो चाहिँ साङ्गीतिक क्षेत्रमा यति साह्रो तपाईँले रुचि राख्नु भएर नै अगाडि बढिराख्नु भएको छ है।
हजुर,
यो साङ्गीतिक क्षेत्रमा मात्र नभएर चाहिँ हजुर चाहिँ कुन विभागमा कार्यरत हुनुहुन्छ?
म चाहिँ अहिले पञ्चवती हायर सेकेन्डरी स्कुलको अहिले हेडमास्टरको रूपमा पनि छु।
ओके, कहाँनिर हो सर यो चाहिँ?
हजुर, यो चाहिँ खरसाङ सर्कल पर्यो।
ओके।
खरसाङ सर्कलमा एक्चुअली यो चाहिँ सिटोङ 3 पर्छ, जहाँ चाहिँ मेरो पिता पुर्खाको देश छ त्यो ठाउँ चाहिँ।
ए हजुर हजुर
त्यहाँ पञ्चपति हायर सेकेन्डरी स्कुल छन्। अनि त्यो स्कुलमा आज म एउटा हेडमास्टरको रूपमा पनि म कार्य गरिरहेको छु। यद्यपि धेरै जिम्मेवारीको काम भएकोले गर्दा सङ्गीत र यो कतिवटा क्षेत्रमा, कम्पोजिसन गर्ने क्षेत्रमा, रचनाको क्षेत्रमा अलिकति टाढो पनि हुँदैछु जस्तो लाग्छ, तर पनि मैले अठोट गरेको छु, म टाढो चाहिँ हुँदिनँ, यसलाई निरन्तर चाहिँ म दिइ नै रहनेछु।
हजुर हजुर। भन्ने है। हजुर। अनि यति धेरै गीतहरू कम्पोज गर्नुभएको छ, नेपाली ल्याङ्ग्वेजमा मात्रै गर्नुभएको छ कि अरू अन्य भाषामा पनि गर्नुभएको छ?
मैले हिन्दीमा पनि कतिवटा कम्पोज गरेको छु, कुनै प्रकारको रेकर्ड गरिहालेको छुइनँ, गरेर चाहिँ मैले राखिरहेको छु कतिवटा गीतहरू।
ओके ओके।
अनि प्रायः चाहिँ मैले अहिलेसम्म गरेको भजनहरूमा चाहिँ नेपालीमा नै प्रायः गरिरहेको छु।
नेपाली भजनहरू नै गर्नुभएको छ है।
अनि नेपाली क्षेत्रलाई नै मैले हाम्रो भाषा र हाम्रै क्षेत्रलाई चाहिँ धेरै प्रोत्साहन दिउँ, अलिकति अघि बढाउँ, प्रमोट गरौँ भन्ने जस्तो। किनभने हिन्दीमा यति धेरै गोस्पल गीतहरू निस्किसकेका छन्, इङ्ग्लिसमा त अब कुरै आएन हो कि अन्य उसमा, र हामी त्यसमा गएर हामी किन एउटा के भन्छ खचाखच हुने भरिने, बरु आफ्नो उसमा गोस्पल धेरै कम्ती छ नेपालीमा आज पनि।
हजुर। खचाखच हुने। हजुर
त्यति बेला हामीले गरेको समयमा त औँलाले गन्दा पनि हुन्थ्यो, 3टा 4टा एल्बम हुन्थ्यो। मैले सङ्गीत क्रुसको छायामुनि गर्दै गर्दा त्योभन्दा अगाडि 2टा कि एउटा एल्बम मात्रै थियो, नेपालबाट काठमाडौँबाट निक्लिएको थियो, त्यो पनि घरमै गरेको होम प्रडक्सन रहेछ, अब स्टुडियोमा गरिएको थिएन।
हजुर। हजुर हजुर हजुर।
र आज पनि हेर्दाखेरि अब गाउने भाइ बहिनीहरू गर्नेहरू धेरै छन्, तर धेरै कम्ती नै हो तुलनामा, अरूको तुलनामा।
तुलनामा।
हजुर,
ओके। अनि तपाईँ स्वयं आफैले पनि म्युजिक भिडियोहरूमा आउनुभएको छ?
म्युजिक भिडियोहरू पनि मैले गरिराखेकै छु है।
हजुर।
सुन्दर योजना जो चाहिँ यहाँ हिमाली च्यानलबाट, र आज पनि हाम्रो दार्जिलिङ पिपलले यसलाई एकदमै मलाई धेरैले यसको फिडब्याकहरू दिने आज पनि फोन गरिरहन्छन् र उहाँहरूले एउटा एक्सपेक्टेसन पनि रहेछ उहाँहरूको, यसको दोस्रो भाग पनि गर्नुहोस् भन्ने।
ओके।
हाम्रो एजाज भाइ, सुरेन भाइ, उहाँहरू जस्ता वरिष्ठ सङ्गीतकारहरूको सहयोगमा मैले यो गरेको हुँ र उहाँहरूको ठुलो हात छ यो सुन्दर योजना सफल हुनुमा, हाम्रा कलाकारहरू, यहाँकै दार्जिलिङकै कलाकारहरू। अनि यसलाई म सेकेन्डमा पनि गर्नुको निम्ति एउटा इच्छा गरिरहेको छु, सुन्दर योजना भाग 2। अनि यो चाहिँ चाँडै म यसलाई गर्नेछु भन्ने चाहिँ म
यसको आर्टिस्टहरू चाहिँ हेरिसक्नुभयो कि?
अहिले सबैलाई त हेरिसकेको छुइनँ, केही कुरो त मनमा सोचिराखेको छु, तर आउने दिनमा अब यसलाई पनि अझै सोच्दै अझै कसरी राम्रो गर्न सकिन्छ धेरैबाट सुझाव लिँदै गर्ने विचार गरेको छु मैले।
हजुर। हजुर। ओके ओके। हजुर। अनि दार्जिलिङमा यति धेरै कलाकारहरू छन् है, राम्रो राम्रो सुन्दर गायक गायिकाहरू धेरै हामीले पाउँछन्।
हजुर
आजकल त धेरै नै उहाँहरू फेमस प्लेब्याक सिङ्गरहरू दार्जिलिङमा हुनुहुन्छ है।
हजुर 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 हजुर
अनि आउँदो दिनमा चाहिँ कुन कुन गायक गायिकाहरूसँग काम गर्छु, कुन गायक गायिकाहरूलाई चाहिँ मिठो मिठो भजनहरू गाउँछु भनेर चाहिँ सोच्नु भएको छ हजुर?
हजुर। हाम्रो दार्जिलिङका कतिपय राम्रा राम्रा गायक गायिकाहरूलाई लिएर गर्ने विचार गरेको छु। नाम भनी नहालौँ होला है, उहाँहरू साँच्चै नै यहाँको रत्नहरू छन् है, राम्रा कलाकारहरू छन्।
नहाल।
उहाँहरूको कलाकारिता, गाउने टेक्निक हेर्दा जो छ नि है, उहाँहरूमा लुकिएको त्यो गुणहरू छ, त्यो हेर्दाखेरि साँच्चै नै लोभ लाग्छ है, त्यो त्यसै नजाओस् जस्तो लाग्छ र म उहाँहरूलाई लिएर म कार्य गर्नेछु। त्यस्तै गरिकन हाम्रो इसाई क्षेत्रका कतिवटा भाइ बहिनीहरू छन्, अहिले नवीन कलाकारहरू भनौँ न, भाइ बहिनीहरू आउँदैछ र यी भाइ बहिनीहरूलाई पनि म धेरै प्रोत्साहन दिनलाई, उठाउनलाई चाहिँ मैले कोसिस गरिराखेको छु।
हजुर हजुर हजुर। गरिरहनु भएको छ है। यति मिठो मिठो गफ गरेर म त कार्यक्रम छोडेर जाने एकदमै मन भएन है। त दर्शकवृन्द, हामी कार्यक्रमको अन्ततिर आइपुगेका छौँ, तर कार्यक्रम सकिनुभन्दा अगाडि फेरि पनि म म्युजिकल ब्रेक लिन चाहन्छु। आशा गर्छु यहाँहरूले सिलास फिफनज्यूको यो म्युजिक भिडियोलाई पनि मन पराइदिनुहुन्छ भने। ब्रेक पश्चात पुनः स्वागत छ यहाँहरूलाई कार्यक्रम प्रतिभा मञ्चमा र आज हामीहरू समक्ष जोड्नु भएको छ मिस्टर सिलास फिफन। र यति धेरै म्युजिक भिडियोजहरूको कुरा गऱ्यौँ हामीले है, विभिन्न गायक गायिकाहरूसँग काम गरिसक्नु भएको छ।
हजुर
आउँदो दिनमा पनि डरलाग्दो वरिष्ठहरूलाई लिएर काम गर्नेवाला हुनुहुन्छ है।
हजुर हजुर, निश्चय निश्चय।
जति पनि म्युजिक भिडियोज या त तपाईँको गीतहरू कम्पोज गर्नुभयो, त्यो कम्पोजर अरेन्जरहरू चाहिँ को को हुनुहुन्थ्यो त्यो पनि भनिदिनुहोस् न।
र यो मेरो अहिलेसम्म गरेको एल्बमहरूमा मलाई धेरै व्यक्तिहरूले सहयोग दिएका छन् र ती व्यक्तित्वहरूलाई म भुल्नु हुँदैन मैले निश्चय नै।
र उहाँ एरेन्जरहरू जो सङ्गीत संयोजकको रूपमा मेरो एल्बममा काम गरिसक्नु भएको छ। र विशेष म भाइ एजाज अनि हाम्रो सुरेन भाइलाई म विशेष धन्यवाद दिन्छु। र उहाँहरू जस्तो वरिष्ठ तागतवर यो युगमा जुन प्रकारले उहाँहरूले म्युजिकको उत्थान गर्नुमा एउटा रोल भूमिका निभाउनु भएको छ र उहाँहरू द्वारा पनि मैले धेरै प्रोत्साहन पाएको छु। र भाइ इजाज अली अनि सुरेन बर्मेप्रति म आभार प्रकट गर्दै विशेष हाम्रो जीवन कुमार प्रधान, उहाँ एउटा इन्स्ट्रक्टर मात्र नभएर, म्युजिक टिचर मात्र नभएर, ठाउँमा नभएर मेरो निम्ति चाहिँ एउटा एरेन्ज गर्नुको निम्ति गीतलाई मेरो गीतहरू लिएर चिन्तित बनिदिने व्यक्ति, यसलाई कसरी चाहिँ यसलाई चाहिँ राम्रो बनाऊ, मिठास बनाऊ अनि गोस्पलको एउटा रूप चाहिँ निकालौँ, निखार होस्, वास्तविक गोस्पलकै रूपमा होस् भन्ने कुरोमा मलाई सल्लाह परामर्श दिने उहाँ हुनुहुन्छ है।
ओके।
ती बाहेक हाम्रो बसन्त छेत्री सर पनि हुनुहुन्छ, जसले मलाई धेरै सहयोग गर्नुभएको छ, उहाँले धेरै एरेन्जहरू गर्नुभएको छ गीतहरूमा।
ओके।
अनि त्यो बाहेक हाम्रो जीवन प्रधान भाइ, अनि त्यस्तै गरिकन अन्य धेरै छन् नेपालमा, जस्तै फणिन्द्र राई, अनि हाम्रो नर्बु भाइ, नर्बु शेर्पा, अनि विशेष गरी स्वर्गीय दिव्य खालिङ दाई, उहाँ त बित्नुभयो है।
हजुर। हजुर।
उहाँले पनि मलाई यो प्रतीक्षा एल्बममा ठुलो सहयोग गर्नुभयो। यो डल्लै एल्बम उहाँले अरेन्जमेन्ट गर्नुभएको थियो। अनि त्यो बाहेक हाम्रा धेरै सहयोगीहरू हुन्छ, नोएल फिपन दाई, अनि हाम्रा अन्य यहाँ मलाई कतिवटा मेरो पुरानो गीतहरूलाई, अनि म त यो आज च्यानल मार्फत भन्न पनि चाहन्छु है, तपाईँहरूको पुरानो पुरानो एल्बमहरू छ, क्यासेटहरू छ, त्यो त्यति बेलाको समयमा चक्का भन्ने थियो, चक्कामा राखिएको त्यो क्रोममा राखिएको अझ त्यो छ भने अब त्यो त बिग्रेर जान्छ।
ओके। रिल वालेहरू
त्यति बेलाको क्रोमहरू त अहिले धेरैको डल्ला परिसकेर सुन्दैछु, त्यो ड्याडहरू पनि त बिग्रिसक्यो है।
परिसर। हजुर।
त्यस्तो भयो, त्यो पुरानो पुरानो ठुल्ठुलोमा राखेको पनि छैन, राम्रो छैन। र छिट्टो त्यसलाई चाहिँ एउटा अहिलेको जुन चाहिँ सफ्टवेयरबाट त्यसलाई चाहिँ हामीले हालेर यसलाई स्टोर गर्न सकिन्छ। हाम्रा यहाँ ध्रुव लामा, ध्रुव पी लामा, सिंहमारी, सरगम स्टुडियो, उहाँले पनि मलाई ठुलो सहयोग दिनुभयो र उहाँको स्टुडियोमा मैले गीत गाउने मौकाहरू पनि पाएँ।
हजुर। हजुर।
र त्यति मात्र नभएर उहाँ स्वयंमा नै एउटा चाहिँ यो चाहिँ एउटा उहाँले राख्नुभएको छ कि पुरानोहरू चाहिँ नहराओस् र त्यो सबै चाहिँ उहाँको स्टुडियोमा गर्ने त्यो मसिनहरू, त्यति बेलाको समयको त्यो क्रोमहरूदेखिको बजाउने ट्याक्टुक उहाँकोमा छ, सबै छन्।
हजुर। ए हजुर हजुर हजुर।
र म आज च्यानल मार्फत पनि म तपाईँहरूलाई सल्लाह दिन्छु, यो तपाईँको पुरानो पुरानो क्रोमलाई द्याटलाई के छ भने तपाईँले उहाँकोमा गरिदिनुहोस्, गर्नुहोस् कि तपाईँले त्यो गरेकोबाट उहाँले अलिकतिको एउटा मूल्यमा गर्नुहुन्छ, कम्ती मूल्यमा, तर हाम्रो गीतहरू बाँच्यो नि, मान्छेहरू बाँच्यो है।
गर्नुहुन्छ। हजुर।
मलाई विनोद स्याङदेन दाइले भन्नुहुन्थ्यो, मेरो त सबै कहाँ अब कसकोमा छ होला, म त अरूकोमा खोज्दैछु, तपाईँकोमा छैन भने जस्तो बिचरा उहाँको केही रहेन रहेछ है।
ए हजुर।
र अब यसरी हामीले बचाइरहेका छौँ भनेदेखि आफ्नो गीतहरू बाँच्न सक्छ। र म जति पनि मलाई अरेन्जमेन्टमा मेरो सहयोग दिनुभयो मेरा ती अग्रज व्यक्तित्वहरूले, सङ्गीतकारहरूले, मणिकमल छेत्री सरलाई पनि म धन्यवाद दिन्छु।
हजुर।
उहाँले पनि मलाई बारम्बार सहयोग दिनुहुन्छ, परामर्श दिनुहुन्छ। त्यसै गरिकन मैले कति नामहरू धेरै छुटे होलान् है यहाँनिर, म माफी चाहन्छु। र उहाँहरू सबै समय नै मेरा शुभचिन्तकहरू हुन् र आउने दिनमा चाहिँ म सबैबाट नै फेरि एउटा सहयोगको, परामर्शको, सुझावको आशा पनि म राख्छु।
राख्नुहुन्छ है।
हजुर,
र तपाईँको एउटा आफ्नो युट्युब च्यानल पनि छ है, हामीले सुनेको छौँ।
ओ मेरो आफ्नै युट्युब च्यानल छ।
हजुर।
म रिक्वेस्ट गर्छु दर्शकवृन्दलाई, सिलास फिपन नाममा तपाईँले यसलाई सुनिदिनुहोस्। त्यसमा गोस्पल सिरिज मैले राखेको छु, भिजुअलको रूपमा पनि मैले राखेको छु र तपाईँले यसलाई सुनिदिनुहोस्। अनि यो च्यानललाई तपाईँले सब्सक्राइब पनि गरिदिनुहोस् भनिकन म,
अनि सबै गीतलाई लाइक पनि गरिदिनुहोस् है भन्न चाहनुहुन्छ है।
अनि सबै गीतलाई लाइक पनि गरिदिनुहोस् भनिकन एउटा हार्टी रिक्वेस्ट म राख्न चाहन्छु च्यानल मार्फत तपाईँहरूलाई।
हजुर हजुर। र यहाँले है, यहाँलाई फेरि पनि म धन्यवाद भन्न चाहन्छु सम्पूर्ण टिस्टा रङ्गीत युनिटको तर्फबाट।
हजुर
हजुरले यति व्यस्ततालाई पन्छाएर हाम्रो कार्यक्रममा हाम्रो यो रिक्वेस्टलाई स्वीकारेर आइदिनु भयो है, यसको निम्ति र आउँदो दिनहरूमा अझै राम्रो भएर जाओस् भनेर शुभकामना दिन चाहन्छु।
हजुर,
धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद है। मेरो तर्फबाट पनि बहिनी प्रतिमा अनि उहाँको सहयोगीलाई, हाम्रो फोटोग्राफर, क्यामेराम्यान भाइ सबैलाई म धन्यवाद दिन्छु। यो च्यानल मार्फत तपाईँले मलाई जुन एउटा मौका दिनुभयो, मेरो आभार, हृदय आभार तपाईँहरू सबैलाई टक्राउँदै तपाईँहरूको सुस्वास्थ्य, तपाईँहरूको उत्तरोत्तर प्रगतिको म कामना राख्दछु, प्रार्थना राख्दछु ईश्वरसँग। अनि यति मात्र होइन, सबै दर्शकवृन्दलाई ह्याप्पी इस्टर, इस्टरको बधाई, शुभकामना र ख्रिस्टको बलिदानले तपाईँ र मलाई एउटा ठुलो जीवनदान दिनुभएको छ। सबैप्रति मेरो हार्दिक आभार, नमस्कार।
धन्यवाद यहाँलाई फेरि पनि। त दर्शकवृन्द, आजको एपिसोड हजुरहरूलाई कस्तो लाग्यो त है? कतिजना हाम्रो साथीहरूलाई थाहा थिएन कि होली थर्सडे, 40 डेजको फास्टिङ, गुड फ्राइडे अनि इस्टरको महत्त्व चाहिँ के हो त? हामीले गभर्मेन्ट होलिडेज त पाइरहेको छौँ, तर यो छुट्टी चाहिँ के कारणले भएको त भन्दाखेरि आज मिस्टर सिलास फिपोनज्यूले हामीलाई यो कुराहरूको स्पष्ट पारिदिनु भयो है। सबैजना दर्शकवृन्दले नबुझ्नु भएको साथीहरूले पनि आज त एकदमै क्लियरली बुझ्नुभयो भनेर म एकदमै आशावादी छु। र दर्शकवृन्द, कार्यक्रम प्रतिभा मञ्चमा आउँदो सप्ताह फेरि यस्तै भिडभित्र लुकेका कलाकार अनि वरिष्ठ कलाकारहरूलाई लिएर म उपस्थित हुनेछु। आजलाई बिदा दिनुहोस् अनि अरू अन्य खबरहरूको निम्ति हेर्दै गर्नुहोस् टिस्टा रङ्गीत टेलिभिजन। नमस्कार।